हेलो गाइस, सेवा नमस्ते। अनि स्वागत छ तपाईँहरूलाई मेरो मासु पकाएको भ्लगमा। I hope तपाईँहरू एकदम सन्चै, आराम, सुस्ती अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा मैले चाहिँ आज भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु। म चाहिँ आज खतरा पारामा मासु पकाउँदैछु साथीहरू। आज चाहिँ हाम्रो गाउँमा राँगा काटेको छ, त्यो भएको कारणले बनाउँदैछु। अनि के भन्नुहुन्छ भने नि, आजको वेदरको अपडेट त्यस्तो छ, पानी पर्दैछ भनौँ न पुरा हो। अघि पनि खतरा पानी परेर अहिले रोकिराखेको छ। अनि बर्खा टाइममा चाहिँ घरहरू यस्तै छ साथीहरू। यहाँ चाहिँ मम्मीले मासु काट्दै हुनुहुन्छ। कति काट्नुभयो? यो पकाउनु अब? कस्तो मनमा नै बोल्नु भएको, के बोल्नु भएको मैले बुझिनँ। ए गर्छ।
यो यति छ हड्डी उसिनेर खानु होला, यो मासु मासु काटेको त्यतिको भोलि यिनीहरू उसिनेर खानु।
हो।
कलेजो पोली सुसी पार्नु।
यो चाहिँ हो मासु, राँगाको मासु साथीहरू। यो चाहिँ कलेजो चाहिँ पोलिदिनु। अनि अब पानी झरीमा चाहिँ मासु पकाएर खान आँटिरहेको छौँ मम्मी र म चाहिँ यहाँ साथीहरू। यहाँ बाहिरै पकाउने निर्णय गरेँ मैले चाहिँ, अलिकति धुवा पनि हुँदैन, त्यो भएको कारणले गर्दाखेरि यहाँ कराईहरू बसाइसकेको छु मैले। अब यहाँ टक्क लगाएर पकाउने हो। Oh my God. यस्तो पनि हुन्छ र? राँगाको भुटन चाहिँ अब म यहाँ कसरी बनाउँछु, यो के भन्छ, गाममा चाहिँ अब मरमसलाहरू चाहिँ प्रशस्त पाइँदैन, आफ्नो घरमा जे छ अर्ग्यानिक त्यही लगाएर बनाउनेवालामा छु है त म। बर्खा टाइमको लागि दाउरा चाहिँ एक्स्ट्रा बचाएर राखिन्छ यसरी। अन्त मलाई पछ्याउँछ यो कुखुराहरू त। अनि यहाँ चाहिँ सुकेको दाउरा, घाम लागेको बेला चाहिँ ऊ पल्लोपट्टिको चलाउँछौँ, अनि पानी परेको बेला चाहिँ यताको अब एक दुईवटा लगेर पोल्नुपर्ने हुन्छ।
है, कति घ्या घ्या गरिराखेको यो। हजुर, बाल्टी उघाउँदै गरेको जस्तो देखेर नि अघि। ए, हिलो बनाएछ, पानी परेर गिजगिज भएछ आज चाहिँ सुँगुर पनि। के गर्नुभएको यो? यही चारो उसिन्नु हुने? यही चारो? हेलो जमुना राई।
हेलो शारदा राई।
ठिक छ जमुना राई?
ठिक छ। कचियाले ठिक छ भन्दैछ।
मैले रोपेको खरबुजा कस्तो छ?
लट्टी उठ्दै जाँदैछ, कुन त कता जान्छ त्यो
जान्छ नि, गएर भोलि पर्सि सुँगुरलाई किन्नु पर्दैन।
केही नरोप्नु त होला नि।
मासु भात पाक गयो।
खानुपर्छ भात।
भात पनि ओत गयो। आजको मासु भात रेडी भइसकेको छ साथीहरू। अब यहाँ ठ्याक्कसँगले खाने हो। सी सी सी, पलेटी ठोकेर अब हातले खाने हो, गम कि गम। C C C C. कलिलो खोर्सानी पनि कम्ता पिरो छैन।
खरेलले आउनु पऱ्यो, उहिले फलिसक्यो।
खरेलीले पिरो हुन्छ?
छिप्पी बस्छ नबढी।
यस्तो पो हुन्छ। अनि पानी लगाएको हुन्छ त। नलाएको।
भ्याउनु पऱ्यो नि, टनेलको कस्तो हुँदैछ कुन।
अस्ति मसिनो कहाँ रोप्नुभयो?
उठे त रोपेको थिएँ, जाबो कि म हेरेको पनि छैन।
पानी त हाम्रोतिर मात्रै सानो परेको छ नि। अन्त आमामामा, बारी गयो गयो, गाडी बगाएर पहिरो गएर स्कुल पुरेर झुट्टो छ। अनि भात तरकारी।
हुन्छ।